प्यारे भक्ति हुँ। शिव बाबा गलेश्वरको बाबाले घरबाट छुटाएर ल्याउनु भएको, छोरछोरा उता ज्वाइँको छोरीको तरतिब लाएर म एउटा पढ्नै नपढेकी बाबु, अहिलेलाई मलाई भुलाउनलाई भगवान्ले विद्या दिनुभयो, जे होस् विद्या दिनुभयो, पढ्न आउँछ। अब पैसा त भन्ने नि, अब पैसा त्यो नातापाता दिदीबहिनी आफ्नो नाखा कानाका अब त्यहीमा हालेर भगवान् उत्पत्ति हुनुभयो होइन। अब म जान्ने भएर मैले जानी जानी गरेको होइन बाबु, फेरि ल्याएर यहाँ गन्धक यहाँ डुबाए तिनचोटि। सचेत मान्छे भएन, महिला आइदिए, छोइनी भएका महिला आएर खनिदिए, रक्सी ल्याइदिए, क्वार्टर ल्याएर खोल्टीमा हालिदिए, मासु सुकौटी ल्याएर खोल्टीमा हालिदिए, तल जलकुण्डमा खनेर खाइदिए। मेरो मूर्ति होइन बाबु, मेरो त्यहाँ मूर्ति बनाएर चकचकी बकबकी बनाएर मैले लिएर जानु पनि होइन दाह संस्कारमा है, एउटा कीर्ति रहोस् त्यहाँ। किन मलाई बच्चा छुटाएर यस्तो गर्ने छु भनेर उडाएर ल्याउनु भयो भने परमात्माको अगाडि नै कुरा भएको छ। उहाँले एउटा त्यहाँ बाणी खुलाएर मलाई बाणी सिद्धिको प्राप्त गरिदिनु पर्यो। पहिरो पहिरो लाएर मान्छेहरू आएर त्यहाँ मठ मन्दिर बन्न पर्यो। ए त्यहाँभित्र पहिरो राख्ने कि भित्र?
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
संसारले मलाई बौलिनी भन्छ, जुन भन्ने मल्लाजीले त पत्याउन त्यतिकै भगवान् त्यसो र अरूले झिक्थे भने कुन तहमा पुग्दो होला हेर त बाबु। मैले त ग्वारै पाएको छैन है, मलाई डाइनीले बोसीले ल्याएर त्यहाँ राखेकी भनेन। तर जति भन्छन् मलाई केही छैन, म एउटा भक्ति हुँ।
मैले एउटा कण्ठीमाला लगाएको थिएँ। म रामको प्यारै भक्ति हुँ। शिव बाबा गणेश्वरको बाबाले घरबाट छुटाएर ल्याउनु भएको, छोरछोरा उता ज्वाइँको छोरीको तरतिब लाएर घर छुटाएर बुढो विदेशमा भएला उडाएर मलाई त्यहाँ ल्याउनु भयो। देउता गुरु शिव बाबा, आदि पुरुष शङ्कराचार्य, महिला पुरुष। अब मान्छे गुरु त बनाउनु पऱ्यो, फेरि तपसी नै हुनु पऱ्यो। जातबित्ती बुढेसकालमा झाँकै मात्रै क्यार्ने होइन, खान सक्नु पऱ्यो नि। त्यही भएर गुरुलाई बनाएर मैले कण्ठीमाला लगाएको रामको माला जप्ने क्या बाबु।
हजुर,
अब म एउटा क नै नपढेकी बाबु, अहिलेलाई मलाई भुलाउनलाई भगवान्ले विद्या दिनुभयो, जे होस् विद्या दिनुभयो, पढ्न आउँछ।
अहिले हजुरको जुन पहिला बसेको अवस्था थियो, जुन ठाउँमा तपाईँले चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ शिला भेटिन्छ, मूर्ति भेटिन्छ भनेर धेरै खनियो त्यहाँ, त्यो खर्च चाहिँ सम्पूर्ण चाहिँ हजुरको परिवारले गरेको अवस्था चाहिँ सुनियो र केही सहयोग गाउँकाबाट पनि भएको होला। र त्यस पश्चात चाहिँ मूर्ति चाहिँ त्यस्तो खालको मूर्ति पाइएन, शिलालेख पाइयो अथवा तपाईँले वेद भन्नुभयो, वेद भेटाउनु भयो होइन। अहिले वेद भेटाइसकेपछि सोही ठाउँमा हजुरले चाहिँ घर बनाउनु भएको छ हजुरको लागि बस्नको लागि।
छ अब टिनकै छापरै छ। अब पैसा त भन्ने नि, अब पैसा त्यो नातापाता दिदीबहिनी आफ्नो नाखा कानाका अब त्यहीमा हालेर भगवान् उत्पत्ति हुनुभयो होइन। अब म जान्ने भएर मैले जानी जानी गरेको होइन बाबु। फेरि मलाई झौधकार ल्याउने उही परमात्मा हो। ल्याएर यहाँ गन्धक यहाँ डुबाए तिनचोटि घरबाट छुटाएर ल्याएर कम्पा छुटाएर त्यहाँबाट लगेर त्यहाँ राखेँ। यहाँ यस्तो ठाउँ छ, यस्तो यस्तो छ, तैँले यो नखनिकन यहाँ महायज्ञ लाउन पाउन्नेस् भन्नुभयो। महायज्ञको लाउनु भएको नि पहिला त मलाई महायज्ञ लाउनु भएको, महायज्ञ लाउने भनेर खनाउनु भयो बाबु। त्यो खनाउँदाखेरि मैले त त्यही ठाउँमा महायज्ञ लाउने भनेको थिएँ। अब मेरो नाममा महायज्ञ लेखाएर चाहिँ सत्ययुगमा अब ठिक छ, यसमा महायज्ञ लगाएपछि कम्पा छुट्न छोड्छ भनेर बुढालाई कतार कमाउने, ठुलो छोरो काठमाडौँ काम्ने, ठुली छोरी काम्ने, कान्छी छोरी काम्ने, म काम्ने, भएका परिवारै काम्न लाए। जब मलाई थिउरिएपछि अरू काम्न त छोडेँ है, त्यो कोही सर्नु त कोषको अङ्ग चोखो छ भनेर। त्यो हुँदाखेरि खन्ने त तरिका भयो नि बाबु। अब पहिला त्यहाँ धरा सदा केही बान्ने भएन है। मलाई कम्पा छुट्याएर ल्याए उनको के थियो। अब म जानी जानी आएर त्यहाँ खनेको भने तपाईँलाई तमासा देखाउन आएको नि होइन है, कसैलाई म तमासा देखाउन ल्याएको होइन भगवान्ले मलाई। अब ल्यायो मेरो कर्ममा त्यही लेखाएर त त्यो खाडल खन्न है, खनेर त्यति मूर्ति झिक्यो। तर खन्ने बेलामा सचेत मान्छे भएन नि बाबु, त्यही छन् सचेत मान्छे भएन।
मूर्ति अहिले कहाँ छन् त?
महिला आइदिए, छोइनी भएका महिला आएर खनिदिए, रक्सी ल्याइदिए, क्वार्टर ल्याएर खोल्टीमा हालिदिए, मासु सुकौटी ल्याएर खोल्टीमा हालिदिए, तल जलकुण्डमा खनेर खाइदिए, त्यहीँ थुक्दिए, अलग दिनुभयो भगवान् भने जस्तो भएन। तर झिक्न चाहिँ मलाई जहाँ गणेशका मूर्ति हेर्दैन माथि पूजा गर्न आउनुभएको थियो, घरबाट ल्याएछन्, कम्पा छुटाएर गङ्गा नुहाएर लगाएछन्, त्यहाँबाट झिकियो।
अहिले के छ त? अहिले भगवान् त्यहीँ हुनुहुन्छ कि निक्लेर गइसक्नु भयो त?
भगवान् त निक्लेर जाने त्यहीँ हुने त कहाँ हुन्छ भगवान्को स्वरूप त है। उहाँले नदेखेको ठाउँ छैन, उहाँले जन्म नदिएको ठाउँ छैन। भगवान्ले चाहे जे नि गर्न सक्नुहुन्छ नि बाबु। अन्त गएर त्यो सास आएर त्यहाँ बस्न सक्छ।
अहिले हामी तपाईँकोमा गयौँ भने त्यो शिला, जुन चाहिँ शिला मूर्ति अनि वेद हामीले देख्न सक्ने के छ, त्यो हेर्न सकिन्छ।
मूर्ति छन् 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 बाबु, सकिन्छ किन नसकिने।
अब हजुरले के चाहनुहुन्छ त्यसमा चाहिँ तपाईँले चाहिँ जस्तै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूको लागि हामी यो जानकारी गराउँदैछौँ। हजुरले के चाहनुहुन्छ? तपाईँको चाहिँ त्यहाँ सहयोग, मूर्ति बनाइदिए, मन्दिर बनाइदिए हुन्थ्यो भन्ने होइन, त्यहाँ चाहिँ बाटोघाटोको व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने हजुरको इच्छा के छ भनिबक्सोस् त।
मलाई त इच्छा छ बाबु, भगवान्ले मलाई धारणा, म एउटा महिला नारी हुँ है, म पढेको नि होइन, म दुःखैमा किसानीमा हुर्केको मान्छे हुँ, म वेद कुनै पढेको नि होइन, मलाई ज्ञान पनि छैन। भगवान्ले कसरी पत्याउनु भयो, पूर्वजन्म केही गरेको हुँदा हामीलाई ल्याउनु भयो है। मेरो अहङ्कार पनि केही चाहिएन मलाई। ल्याएर म त्यहाँ जानी जानी तपाईँलाई दुःख दिन, छक्काउन झुक्काउन मलाई त्यहाँ ल्याउनु भएको होइन, म आफै जानेर आएको होइन बाबु। मैले दुई हात जोड्छु, मलाई जानेर त्यहाँ म सबै समाजलाई मैले यसरी दुःख दिन्छु, घर परिवारलाई दुःख दिन्छु भनेर म हिजो किसानीमा खेती गरेर भैँसी पालेर खाएको मान्छे हुँ, छोराछोरी पढाएर हुर्काएको मान्छे हुँ, दिएर खाएको मान्छे हुँ। आज कसले भिक्षा दिन्छ र खान्छु भन्ने तहमा भगवान्ले राख्नुभयो। तर ठिक छ, यही ठिक छ है, जे गर्यो उही ठिक छ के।
हजुरलाई त्यहाँ मन्दिर बनाइदिन पाए हुन्थ्यो भन्ने छ होइन?
मलाई वास्तवमा के छ, यसरी नै मान्छे आए, भिडियो क्यामेरा खिचेर लगे। म जल स्नान गरेर गएको थिएँ, कमण्डलुमा जल लिएर गएको थिएँ यो उकालोमा। अनि त्यसमा सबै भन्नुभयो, यसरी नै बाणी खोल्नुभयो। मैले नि यसरी बाणी खोलिदिनु भयो परमात्माले।
भन्दाखेरि उहाँले मेरो नाम टिपेर लानुभयो, यो ठाउँमा मैले चौचकी बौबकी बनाइदिनेछौँ भनेर पत्रकारहरू आएर। अनि आजसम्म मेरो नामको त्यहाँको भगवान्को नामको पैसा आएको जहाँ सरकारबाट आएको खाएका छन् रे भन्ने सुन्छु है मैले। परमात्मालाई थाहा छ, मलाई थाहा छैन बाबु, म सत्य कुरो गर्छु।
हजुर जो बसेको ठाउँ कुन भगवान हुनुहुन्छ त्यहाँ? शिला हयागिरी भगवान।
हयागिरी भगवान। अनि मलाई आत्मामा के छ, मलाई त दुनियाँले पोइ खेलाउन आइग्यो, खान नपाएर आइग्यो, छोरछोरी बिचली पारी पोइ उहाँ रोज्छ, ऊ यहाँ बसिछ भन्छन्। म खुसीले बसेको छैन बाबु, मेरो खुसीले म चलेको छैन, परमात्मा छ चलाउने, उसको खुसीमा म हिँड्छु भनेपछि मलाई जुन किसिमले यहाँ ल्याउनु भएको त्यही किसिमले आज रामको अगाडि तपाईँहरूलाई जुटाउनु भएको छ, मलाई जुटाउनु भएको छ।
अहिले तपाईँलाई अहिले काम आउने के छ?
जुन किसिमले मलाई भगवान्ले त्यहाँ माया लाउँछु भनेर ल्याउनु भएको, माया लाउनु भयो, तर खाल्टो खनेर खाल्टो खनी बौलाएर भन्ने बनाउनु भयो है। म एक्लै एउटै बौलाएको त होइन नि, जग्गा दिनेलाई जग्गा दिने बनाउनु भयो, दिदीबहिनीलाई मेरो ओहिरो पहिरो लाएर आउने बनाउनु भयो, काम गर्ने मान्छे ओहिरो पहिरो लाएर आउने बनाउनु भयो, मेसिन ल्याउनेले मेसिन ल्याउ, ज्वाइँले काठमाडौँबाट मेसिन ल्याइनु भयो, त्यति त जेनेरेटर त्यहीँ छन्, मेसिनहरू त्यहीँ छन्, सबैतिर सहायता बनाउनु भयो। खर्च त दिदी बहिनी भज्जा भज्जी ज्वाइँ चेलाको बुढाको खर्च भएको छ है, कति कति खर्च गर्ने जग्गा धनीको नि काम गरे, उनीहरूले खन्न गए सबै। त्यति बेला छोरो मान्छेलाई 400 ज्याला थियो, आइमेलाई 200 थियो। त्यो परमात्माले जुटाउनु भएको त्यो दिने पनि उहाँकै हो सम्पत्ति, हाम्रो केही पनि होइन।
त्यो विशेष ठाउँको नाम के हो?
त्यो ठाउँको नाम खास दह हो है। दह पहिला 8 थियो, अहिले दह 2, जलजला 2 भइछ। तर भगवान्ले राखेको नाम त्यो ठाउँमा पछिका नाम के राख्नुहुन्छ, अहिलेलाई दहखेत अश्वतीर्थ नाम राख्नुभएको छ, अश्वतीर्थ। मलाई त त्यहाँ के इच्छा छ बाबु, भगवान्को कृपा, रामको कृपा, सबै मनुष्यको कृपा है। त्यहाँ जुन किसिमले म एउटा स्त्री जाति, मैले आजसम्म कसैलाई झक्काइन छुक्काइन केही गरिनँ, म लाटै लाट बाटै बाटको मान्छेलाई ल्याएर त्यहाँ खडा गर्नुभयो। त्यही किसिमले मैले त्यहाँ मोठ मन्दिर बनाएर सबैलाई ओहिरो र ओहिरो लाएर बाणी खुलाएर त्यहाँ चौकचौकी बाउको गरेर बस्ने इच्छा छ मेरो। तर त्यो बोकेर म हिँड्ने त होइन, कालीगङ्गा जाँदा त म रित्तै जाने हो।
अब यति
कीर्ति रहोस् त्यहाँ, कीर्ति रहोस्, के कीर्ति राख्न चाहन्छु मैले।
बेला हामी पर्वत जिल्लाको जलजला गाउँपालिका वार्ड नम्बर 2 जो दह भनेर चिनिन्छ, दहमा एउटा हाम्रो एउटा माता जस्तो आमा देखिनु भएको छ, उहाँलाई भेटेका छौँ आज हामी। र उहाँले धेरै यो माथि, योभन्दा धेरै माथिदेखिबाट यो ठाउँ यति यति अनकन्टार एक्लो ठाउँ छ, यो वन जस्तो ठाउँमा, तैपनि त्यहाँ एकजना भगवान हुनुहुन्छ भनेर आएर यत्रो खनेर, यत्रो चाहिँ त खनेपछि चाहिँ केही चाहिँ शिला निक्लेको र बेत निक्लेको उहाँले केही भन्नुहुन्छ। र उहाँको घर कहाँ, परिवार कहाँ, एकचोटि बताइदिनुको लागि हार्दिक अनुरोध गर्छु।
मेरो परिवार त श्रीमान विदेशमा हुनुहुन्थ्यो, कतार भन्ने ठाउँमा जानुभएको थियो। छोराछोरीलाई काठमाडौँ जेठो ज्वाइँ हुनुहुन्थ्यो, छोरी थिइन्, उनको साथमा कोठमा दुधाउने बच्चा भनौँ भने अब 7 पास गरेको थियो कान्छो छोराले, ठुलो छोराले एसएलसी पास गरेको थियो, त्यही पनि उसले मामाले पढाइदिएको काठमाडौँमा 8सम्म, यहाँबाट एसएलसी पास गरेको 2 वर्ष बसेर। तिनीहरूलाई उहाँ दुधाउने ओठबाट दुधाउने बच्चालाई छोरी ज्वाइँको जिम्मा लाएर मलाई उडाएर यहाँ ल्याउनु भएको। म कोही भक्तहरूलाई, कोही साधु सन्तलाई, कोही कसैलाई दाजुभाइ दिदीबहिनी बुवा मातालाई मैले कसैलाई छक्काउन झुक्काउन तमासा देखाउन मैले ऐस देखाउन मलाई त्यहाँ ल्याउनु भएको होइन, भगवान्ले मलाई उडाएर ल्याउनु भएको। पम्पा छुटाएर असारको 13-22 गते महायज्ञ लाउने त्यो ठाउँमा भनेर मैले गलेश्वर बाबाका मन्दिरमा प्रमाणहरू पनि भनेका थिएँ, शिरमा लाउने टोपी पनि ल्याइदिएको थिएँ, आसनमा रुमाल ल्याइदिएको थिएँ, 21वटा प्रमाण राखेर महायज्ञ लाएँ भनेर मलाई झुक्काएर आफू खेल्ने बराहताल बनाउनु भयो। मेरो विचारमा अहिले त्यही बराहताल पुनः लाउनु भएको छ, त्यहाँ नाग पनि छन्, बराह देउता हुनुहुन्छ त्यहाँ। तर म एउटा महिलाले भनेको, पीडित महिलाले भनेको त कसले सुन्ला र, आज नि बौलै भोलि नि बौलै भनेको छ संसारले। तर म बौलाएको छैन कि परमात्मा बौलाएको छ, त्यो सत्य असत्य टिक्ने छैन, सत्य डग्ने छैन। त्यति बेला थाहा होला, या त म मरेसिन हुन्छ या जिउँदो छन्जेल हुन्छ, भगवान्को कृपा भगवान्लाई थाहा होला। म दुई हात जोड्छु हजुरको अगाडि। छोराछोरी सबै काठमाडौँमा छन्, पढेर कति क्लास पढ्ने, कस्तो फर्स्ट डिभिजनमा पास हुने छोरा, आमा एकतिर बाउ एकतिर भएपछि छोराछोरीले के सुख पाए होलान्, कस्तो किसिमले हिँडे मेरा बच्चाहरू। भगवान्ले हेरदेख गर्नुमा मुलो परेको छैन घरमा, अरू सबै भोगेँ मैले, देखेँ पनि भोगेँ पनि, तर यो देउता जडेर मलाई जस्तो भोग्नु कसैलाई पनि रहन्छ संसारमा, जगतमा कसैलाई नपरोस्। म जानी जानी हजुरहरूको आँखामा मैले बालुवा पारिदिएको होइन प्रभु। हे सत्य सत्य देवता हुनुहुन्छ भने, सत्यको सत्य हुनुहुन्छ भने सत्य नडगोस्, असत्य नटिकोस्, सत्य नडगोस्, असत्य नटिकोस्, सत्य नडगोस्, असत्य नटिकोस्। अग्निमा धुनी बोलेकै छन्, कालीगङ्गा बगेकै छन्, मुक्तिनाथमा ज्वालामुखी बोलेकै छन् जलमा। यी तिनवटा अवश्य पनि हुनेछ भन्ने मेरो आशा राखेर हजुरहरूलाई दुई हात जोडेको छु। यदि उद्धार उपकार परमात्माले हजुरको हृदयमा बसेर उद्धार गरिदिनुहुन्छ भने हजुरको हातको कुरा पनि होइन, हजुरको एउटा मनमा परमात्माले चाहेपछि यही संसार पनि सुन हुन्छ, यही पनि ढुङ्गो हुन्छ, यही पनि बालुवा हुन्छ, होइन र?
हजुरले हामीले सुनेका छौँ हेराउनुहुन्छ अरे, मान्छे देखे पनि चिन्नुहुन्छ अरे, अथवा मन्त्रहरू पनि विभिन्न किसिमका मन्त्रहरू पनि जप्नुहुन्छ अरे पनि सुनेका छौँ।
जप्न त हो बाबु, भक्ति भएपछि 12,000 नजपी प्रसादी खान पाइँदैन भन्ने भनाइ छ। अब म एउटा आँखाको भरमा अहिले दिन काटेको छु है, आँखाको भरमा पहिले दिन काटेको छु। तपाईँहरूलाई अहिले मैले लिएर जानेछु, अब म जाने तयार पनि छ। म मूर्तिहरू देखाइदिन्छु। मेरो मूर्ति होइन बाबु, मेरो त्यहाँ मूर्ति बनाएर चौचकी बौचकी बनाएर मैले लिएर जाने पनि होइन दाह संस्कारमा है। एउटा कीर्ति रहोस् त्यहाँ। किन मलाई यस्तो छुटाएर यस्तो गर्ने छु भनेर उडाएर ल्याउनु भयो भने परमात्माले अगाडि नै कुरा भएको छन्। उहाँले एउटा त्यहाँ बाणी खुलाएर मलाई बाणी सिद्धिको प्राप्त गरिदिनु पर्यो। पहिरो पहिरो लाएर मान्छेहरू आएर त्यहाँ मठ मन्दिर बन्न पर्यो। कीर्ति रहोस्, भगवान्को लागि कीर्ति रहोस्। मेरो त लाग्छ त्यस ठाउँमा पछि गएर कीर्ति कुण्ड पनि हुन्छ है, कीर्ति जलकुण्ड पनि हुन्छ, कीर्तिको उद्धार पनि हुन्छ, कीर्तिको उद्धार पनि हुन्छ जस्तो लाग्छ है।
बाबाजीलाई
मैले यही हात जोडेको छु। त्यो ठाउँमा पवित्र ठाउँ हो, पवित्र जलाशय ठाउँ छ, जलाशय ठाउँ छ। त्यसमा हजुरहरू अहिले मेरो साथमा जानुपर्छ, हेर्नुपर्छ यताउता सबै।